Hello hello, welcome to my YouTube channel.
हिँड्दै हुन्छ मजाले।
यो यात्रा हो से फोक्सुन्डोको। हामी आज फोक्सुन्डो लेकतिर जाँदैछौँ। डोल्पा जिल्लामा अवस्थित से फोक्सुन्डो भन्नासाथ सबैको मन मुटु दिमागमा बसेको ठाउँ हो कि र तालहरूमा चाहिँ सबैभन्दा गहिरो ताल भनेर नै चिनिने तालमा पर्छ।
Hello guys, welcome है। सबैलाई लाग्यो। ठिक छ, ठिक छ, भन्दा हुन्छ। Hello guys, hello guys, welcome to Ritu's vlog. We are now starting our journey to Phoksundo. And it will take us 2.5 days to reach there.
यस्तो excited छौँ हिँड्नको लागि होइन। अनि यो यात्राको क्रममा चाहिँ सुर्खेतबाट हामी यात्रा सुरु गरेको, तर हामी चाहिँ हिँड्दा हिँड्दा चाहिँ हामी डोल्पामा दुनै बसेर त्यसपछि हामीले हाम्रो यात्रा सुरु गरेको।
Great, great. She is English, English girl.
सुरुमा हेर्ने बेला नै यो जुन फोक्सुन्डो लेकबाट आएको जुन तालबाट आएको पानी छ नि, यो पानीले यति मनलाई लोभायो कि कुरै छोडिदिनु। अनि हामी चाहिँ हिँड्ने क्रममै छौँ। अनि बिचबिचमा चाहिँ तपाईँहरूलाई धेरै इन्फर्मेसन बोर्डहरू पनि हामी देखाउँदै जानेछौँ है, जसले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भनेपछि यसले पनि काम गर्छ होइन।
एकछिन हट्नु न है।
हामी कहाँ बस्यौँ, हामी कसरी गयौँ भन्ने कुराहरू पनि यसले चाहिँ देखाउँछ कि। अनि यो चाहिँ फोक्सुन्डो लेक, अनि यो चाहिँ हामी फोक्सुन्डो ताल जाने बेलाको बाटोहरू। ल हेर्नुहोस् यस्तो छ है। Welcome welcome welcome. मेरो जिन्दगीको सबैभन्दा रमणीय क्षण पनि हो होइन। हेर्ने बेला चाहिँ असाध्यै मनमोहक छ कि दृश्यहरू। यहाँ चाहिँ टिकट घर हो होइन। हामी जाने बेला पर व्यक्ति चाहिँ हामी शुल्क तिरेर मात्र हामी फोक्सुन्डोतिर जान पाउँछौँ होइन, से फोक्सुन्डोतिर जान पाउँछौँ। अनि यो चाहिँ एरोहरू हामी कसरी जाने, कहाँ जाने भनेर सबै कुराहरूलाई चाहिँ यहाँ लेखिएको छ। अनि जब हामी चाहिँ त्यो शुल्क तिरिसकेपछि मात्र हामीलाई चाहिँ इन्ट्री गर्छ हामीलाई जानको लागि, अनि तब मात्र हामी चाहिँ हिँड्ने हो। ल अब त्यसपछि चाहिँ हामी हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउन सुरु गऱ्यौँ। यो चाहिँ दृश्य अब जति जति हिँड्दै गर्छौँ त्यति त्यति बाटो, पहाड, खोला नाला सबैको चाहिँ सानो सानो क्लिपहरू बनाएर म राख्दैछु, हेर्न सक्नुहुन्छ। यो म हो। अनि कतिलाई चाहिँ थाहा छ या छैन होइन, बाटो है, एकचोटि यो हेरिहाल्नुहोस्। यो बाटोहरू हिँड्न सक्दैन भन्नेले पनि हिँड्न चाहिँ सक्छ, तर बिस्तारै हो। कुनै पनि पहाडमा जब हाई एल्टिच्युड भएको ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ हामी एक्कासी गयौँ भने चाहिँ हामीलाई सास फेर्नहरू गाह्रो हुन्छ होइन। त्यहाँको जुन पातलो खालको जुन अक्सिजनको लेयर हुन्छ नि, त्यसले हामीलाई चाहिँ असाध्यै असर गरेर हुन्छ कि। अनि म चाहिँ रिकमेन्ड के गर्छु भनेपछि, किनभने म पहाडमा हिँडिरहेको मान्छे भएको कारणले मैले मास्क लगाउनुहोस् भनेर चाहिँ भन्छु है। यसले चाहिँ हाम्रो नाकमा जुन डाइरेक्ट चाहिँ नि हावाहरू हुन्छ नि, नाकको जुन कतिलाई चाहिँ त्यो यति ड्राई भइदिन्छ कि रगत आइदिन्छ कि, त्यस्तो खालको समस्या छ भनेपछि चाहिँ मास्क चाहिँ लगाउनु होला। ल बाटो हेर्नुहोस् न, बाटो यही हो, हेर्नुहोस्, नडराउनु होला। हिँड्ने बेला चाहिँ कतिलाई हाइटको फोबिया छ भने चाहिँ यसरी तलतिर नहेरिदिने होइन, जस्तो बाटोमा कन्सन्ट्रेट गर्ने अनि हिँड्ने। ऊ चाहिँ मेरो साथी हो, अनि ऊ नै मेरो मोटिभेसन फ्याक्टर हो कि। अनि जब जब म उसँग हिँड्यो भनेपछि चाहिँ सायद म माउन्ट एभरेस्ट पनि चढ्न सक्छु जस्तो मलाई चाहिँ फिल हुन्छ। सिज तितलाना केसी। अनि ऊ चाहिँ मेरो साथी। अनि कतिलाई चाहिँ शिलाजित भनेर भन्नुहुन्छ नि, शिलाजित चाहिँ यो हो है, ओरिजिनल शिलाजित यो यसरी आएको छ, हेर्न सक्नुहुन्छ। क्यामेराको क्वालिटीमा चाहिँ नजानु होला, आफूसँग जे छ त्यहीले नै बनाउने। अनि बाटो चाहिँ यिनै हुन्, यसरी उकालो ओह्रालो। कति ठाउँमा चाहिँ कस्तो भने चाहिँ सम्म खालको बाटो चाहिँ छ, जुन पहाडको ढिस्को टाइपको चाहिँ छैन, अनि जसमा चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो गरेर हिँड्ने खालको बाटो छ। बाटो चाहिँ अप्ठ्यारो छ, कतिलाई गाह्रो पनि हुन्छ। युज टु हुनुहुन्न भनेपछि स्टिक प्लिज, ट्रेकिङ स्टिकहरू चाहिँ बोकेर जानुहोला, जसले चाहिँ घुँडाको समस्याहरू चाहिँ आउने जसलाई हुन्छ उसलाई चाहिँ सपोर्ट गर्छ होइन।
हजुर,
अनि यो ट्रेकिङ स्टिकहरू त अनिवार्य, मेन्डेटरी, मास्क मेन्डेटरी। र त्यहाँको हावापानी हामीले चाहिँ गर्मी छ भनेर सोच्छौँ, तर त्यहाँ जाने बेला छुट्टै खालको चिसोहरू भइरहेको हुन्छ। यो बेला हामी डिसेम्बरमा गएको कारणले चाहिँ हामीले अब अलि बाक्लो खालको नै लगाएको छौँ होइन।
हजुर, सेफोक्सुन्डो खोला हो।
तर बाटो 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 भनेपछि कुरै छोडिदिनुहोस्, यस्तो अप्ठ्यारो बाटोहरू छ कि कति बाटोहरू त यति अप्ठ्यारो छ होइन। मलाई त डर पनि लागेको थियो, चिप्ल्यो भने चाहिँ तल झरिन्छ भन्ने डर हुन्छ नि त। त्यही पनि बिस्तारै बिस्तारै आफ्नो आफूले भ्याएसम्म अनि हिँड्ने नै हो होइन। अनि तलतिर हेऱ्यो फोक्सुन्डो तालबाट आएको पानी हो यो है।
अनि हामी चाहिँ यसरी हिँड्दै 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 यहाँसम्म कि। अनि बिचको बाटोमा आइसकेपछि जब हामी यसरी घरहरू देख्छौँ नि, थाहा छैन मन यति खुसी भइदिने कि, यति खुसी भइदिने यो मन, अनि रोक्नै नसक्ने कि घर देखियो भनेर हामी चिच्याउने कि। अनि यो घरमा चाहिँ मान्छेहरू त छैन है, थोरै मात्रामा मात्र मान्छेहरू बस्नुहुन्छ। अनि यतातिर के सिस्टम रहेछ भनेपछि जति जति चिसो हुन सुरु गर्यो भने चाहिँ बस्तीहरू चाहिँ सबै दुनै साइडतिर या तल भेगतिर चाहिँ जानुहुने रहेछ। यतातिर बन्द गरेर हामी चाहिँ लकी नै हौँ जस्तो पनि लाग्छ, किनकि यतातिर
यस्तो अहिले चाहिँ गर्मी गर्मी भयो क्या, पुरै तातियो ज्यान। अहिले चाहिँ ठ्याक्क कागनी बस्ती पुग्यौँ हामी। अझै छ यात्रा लामै छ।
बस्ती पुरै खाली छ कि, हेर्नु न, जति जति हिँड्दैछु बस्ती खाली नै भेटिरहेको। अनि काठको पुल, यहाँ चाहिँ फेमस चाहिँ काठको पुल नै लाग्यो। कस्तो राम्रो इन्जिनियरिङ के, जुन लोकल पर्सनहरूले आफ्नो लोकल व्यक्तिहरूले चाहिँ आफ्नो सिपहरूलाई चाहिँ राखेर बनाएको जस्तो लाग्छ। पानी यति निलो न हरियो हरियो टाइपको त्यस्तो खालको चाहिँ मैले भेटेको। अनि जब हिँड्दैछौँ होइन, अनि त्यसपछि यो हिँड्ने क्रममा देखिएको दृश्यहरू हो है। अनि यो बाटोमा चाहिँ च्याङ्लाहरू अनि असाध्यै हिँड्ने रे के याकहरू होइन, अनि तिनीहरू चाहिँ धेरै हिँड्ने। ल पानी हेर्नुहोस् न, सुन्नु न पानीको आवाज। मलाई चाहिँ यो असाध्यै मन पर्यो होइन। हिँड्ने क्रममा चाहिँ अब कसैले बनाउनु भएको थियो होला, जसमा हाँसेको स्माइल गरेको जुन इमोजीहरू छ त्यो राखिएको थियो। अनि सबैभन्दा चाहिँ गाह्रो के भने चाहिँ यहाँ चाहिँ खच्चडहरू घोडाहरू चल्छ नि त, ट्रान्सपोर्टेसनको लागि चाहिँ बेसी चल्ने भनेको नै यो खच्चड घोडाहरू हो होइन। एक त यति सानो बाटो छ, त्यसमा पनि यसरी आउने बेला त हेर्नुहोस् आफू चाहिँ भित्तामा चप्किने हो कि, अनि यिनीहरूलाई बाटो दिने हो अब होइन। अनि किनभने यिनीहरू आफू सँगसँगै आयो भने त आफूलाई खसाल्छ नि त, अनि मलाई चाहिँ असाध्यै डर पनि लाग्छ कि। अनि त्यो कारणले मैले चाहिँ यिनीहरू आउँदैछ भने बाटो दिएर आफू चाहिँ पुरै भित्तामा चप्किरहेको। अनि त्यसपछि यो यति हेरेँ होइन। अनि हामी चाहिँ धेरै विकासको कुराहरू गर्छौँ, तर विकास पुगेको छ या छैन भन्ने प्रश्न यहाँ पनि छ। तर जुन दिन गाडी त्यहाँसम्म पुग्छ यसको भ्यालु घट्छ जस्तो लाग्छ होइन। ट्रेकिङ भन्न बित्तिकै नै छुट्टै आनन्द पनि आउनुपर्छ जस्तो लाग्छ होइन। अनि यो चाहिँ कागनी हो, प्रायः मान्छेहरू आउनु भने चाहिँ कागनी बस्ने चाहिँ गर्नुहुन्छ। अनि तर हामी चाहिँ छेप्का नै बस्ने भनेर सोचेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ छेप्का छ। अब कागनीमा चाहिँ बसेर खाजा खानाहरू र रेस्टको लागि राम्रो पनि छ। कतिको टाढाबाट आएकोले चाहिँ कागनीमा चाहिँ बस्ने गरेको चाहिँ हामी भेट्छौँ। अनि यहाँ चाहिँ असाध्यै सुन्दर शान्त अनि खानाहरूमा पनि मिठो खालको चाहिँ भेटेको हामीले चाहिँ। अनि खाजा खाइसकेपछि हामी फेरि हाम्रो गन्तव्यतिर लाग्यौँ। लाग्ने क्रममा अब झलुङ्गे पुलहरू है, अनि त्यसपछि यो जुन पहाडको छुट्टै छ नि त आनन्द, अनि पहाड खोला नाला चराचुरुङ्गी होइन, अनि त्यो क्राउडबाट टाढा होइन, जसमा चाहिँ प्याप्पा र पुप्पु गरेको निक्लेको हुन्छ नि त बसहरूको, त्यसको आवाजभन्दा हामी टाढा। अनि बस्ती चाहिँ यसरी बस्ती, तर बस्तीमा चाहिँ कोही पनि हुनुहुन्न, कम मात्रामा मान्छे मात्र हुनुहुन्छ होइन। अनि जुन बेला चाहिँ यसको सिजन हुन्छ त्यसै बेला।
ठुलो ग्रुपमा आउँछ क्या ग्रुप।
ल हेर्नुहोस्, यो आवाज सुनेर हामी चाहिँ यता बस्यौँ। यो चाहिँ कतिले कतिले चिन्नुहुन्छ याकहरू, हेर्नुहोस् न, यसरी आइरहेको हामी चाहिँ डराएर, अनि यसरी भित्तामा चाहिँ हामी चप्केको के,
आयो कर्णालीको याक आयो।
यही हो।
यस्तो खुसी लागेको यो देख्ने बेला होइन।
ए हो नि कर्णालीको याक यात्रामा आएको।
मैले चाहिँ जुमा चाहिँ देखेकोमा पर्छु जब म हुम्ला गएको बेला, तर मैले चाहिँ यो मेरो फर्स्ट हो जसमा चाहिँ
ओ ओ किन रुक्यो?
माथि आयो,
यो झुन्ड
ओइ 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 ओइ
माथिबाट आउँदैछ।
यसरी आएको याकको झुन्डहरू होइन, चौरी गाई याकहरूको
अबि यताबाट आउँदैछ
यहाँ
झुन्डहरू चाहिँ यसरी आएको चाहिँ यो मेरो फर्स्ट हो कि।
के, यताबाट आउँदैछ।
आउँदैछ, यहाँ आउनु
हामी कता,
अनि हामी चाहिँ यति डराएर होइन, अनि
क्या, तल आउनु, यहाँ
हामी कता?
यताबाट चाहिँ आइरहेछ, अनि
ढुङ्गामा आउनु, यहाँ तल
अबि
मेरो माथिबाट पनि आइरहेको कि, म त तर्सेको।
आउनु,
पाउन यताबाट आउँदैछ कि?
यहाँ आउनु क्या, ढुङ्गामा।
कति रमणीय दृश्य के।
ओ ढुङ्गामा त आउने हो त यहाँ। ओ माथिबाट ए
अनि त्यसपछि घोडाहरूको यो हेर्नुहोस्, उहाँहरूको रोजगारी भन्न पनि सक्छौँ हामी।
यति हो कि आउँदैछ, यति हो।
अनि फेरि कर्णालीका राजा
मजाले ट्रान्सपोर्टेसनमा घोडाहरू ल्यायो, घोडामा सामानहरू ल्यायो, दिनैदेखि नै हुन्छ आवात जावत
कर्णालीको यातायात
यो
झरे क्या मान्छेहरू झरे,
उहाँहरूको। अनि मजाले सामानहरू ल्यायो, माथि राख्यो होइन, आफ्नो आफ्नो
ए
बसै सरै गरे
ठाउँमा चाहिँ पुऱ्याइदियो।
तलतिर है।
अनि त्यसपछि फेरि फिर्ता, अनि त्यस्तो खालको।
6 महिनाको लागि तलतिर, 6 महिनाको लागि अब तलतिर झरे यिनीहरू। अब हिउँदो तातो खान चिसोबाट तातोमा झर्दैछन्। हामी भने चिसोतिर हिँड्दैछौँ,
हामी माथि जान लाग्छौँ है,
माथितिर जान लाग्छौँ।
अनि यो सबको लिडर चाहिँ को हो थाहा छ? महिला के।
आउँदैछ एउटा पछाडिबाट।
म कस्तो खुसी भएको महिलाले यसरी सबै जनावरहरूलाई चाहिँ लिड गरेर लगिरहेको।
सिद्धियो नै
एकछिन
अनि हामी यहाँ कुरेको कुरी भएको कि, अनि झुमाहरू झुपाहरू चाहिँ आइराखेको थियो नि त, त्यो कारणले मैले चाहिँ शब्दमा के लेखेको छ मैले बुझेन, तर मलाई चाहिँ क्याप्चर गर्न मन लाग्यो है।
सिद्धियो।
कति राम्रो बाटो कि। अनि बाटो त अब पहाडको बाटो यस्तै हो, तर बनाउने चाहिँ कोसिस गरिएकोमा पर्छ होइन। अनि राष्ट्रिय निकुञ्जभित्र पनि त पर्छ नि त यिनी कुराहरू। अनि तर सरसफाइहरू मजाले देखिएको, अनि जब यस्तो खालको कि इन्जिनियरिङहरू देखिसकेपछि कस्तो आनन्द आएको है। तर अघिको चौरी गाईहरूको मध्येमा चाहिँ एउटा खसेको रहेछ कि, मलाई यस्तो माया लाग्यो यसलाई देखेर, न उचाल्न सक्ने न केही है।
चौरी तल चौरी पहिला तल। यहाँबाट खसेको कि
अनि यसरी चाहिँ खसेको चाहिँ भेट्यो। त्यो झुन्ड जुन अगाडि गएको थियो नि त्यही नै झुन्ड हो कि। अनि हामीले चाहिँ जानकारी दियौँ फोन गरेर। अनि यो चाहिँ जुन घोडा छ नि यो चाहिँ राजा अरे कि, यिनीहरूको लिडर नै त्यही हो अरे कि जुन अगाडि देखिएको। अनि म चाहिँ त्यो अघिको याकको कुरा गर्दै थिएँ होइन, उहाँहरूलाई चाहिँ हामीले फोन गरेर भन्यौँ एउटा चाहिँ यता फसेको छ लिन आउनुपर्छ भनेर। अनि उहाँहरूले चाहिँ यसलाई लगेर अब यसो सुकाएर अथवा सुकुटी सुकुटी बनाएर खानुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ। पछि हामीले बुझ्ने क्रममा चाहिँ उसको खुट्टा उसको ढाडमा पुरै लागिसकेको छ, चोट लागेको छ भनेर पनि जानकारी पाएको हामीले होइन। पछि लगिसक्नु भएको रहेछ हामी जाने बेला। ल हेर्नुहोस् है,
0.5 किलोमिटर।
उहाँ चाहिँ हाम्रो गाइड। अनि प्रायः कति चाहिँ यहाँ आएर पनि बस्ने गर्नुहुन्छ है, यहाँ पनि बसिन्छ। तर हामी आउने बेला मान्छेहरू हुनुहुन्न थियो। अनि हाम्रो चाहिँ डेस्टिनेसन नै छेप्का बनाइराखेको थियो नि त हामीले, त्यो कारणले। ल हेर्नु न कस्तो राम्रो। तर मलाई चाहिँ यतातिर एउटा मन परेको कुरा के भनेपछि फोजी नचले पनि वाइफाईहरू चाहिँ सबै ठाउँमा होटलहरूमा चाहिँ प्रायः राखेकोमा चाहिँ
के भन्नुभयो?
हजुरहरूलाई सालबाङमा स्वागत छ सेफोक्सुण्डो गाउँपालिकामा।
भेट्छौँ।
धन्यवाद।
ल welcome चाहिँ भयो ल हामी सबैको, हामी सबैलाई चाहिँ welcome भयो।
जलविद्युत आयोजना
यो
तुलीबेरी 11 रह डोल्पा।
यो चाहिँ हाइड्रो पावर हो है, हाइड्रो पावर हो। यसमा चाहिँ सानो अब यो ठाउँलाई पुग्ने जति चाहिँ इलेक्ट्रिसिटी चाहिँ उत्पादन हुने रहेछ। यसलाई चाहिँ मलाई कस्तो क्याप्चर गर्न मन लाग्यो, चिटिक्क परेको कि, अनि त्यही भएर मैले यसलाई चाहिँ क्याप्चर गरेँ। अनि यो चाहिँ मैले इन्फर्मेसन बोर्डहरूलाई चाहिँ मलाई खै किन किन मेरो हबी नै जस्तो लाग्छ होइन, सबै इन्फर्मेसन बोर्डहरूलाई चाहिँ क्याप्चर गर्नै पर्ने कि मलाई चाहिँ। She is my friend, अनि ऊ चाहिँ अघि अघि लिड गरिरहेको छ, अनि म चाहिँ पछि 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 उसको नै। ल हामी चाहिँ छेप्का डेस्टिनेसनको कुरा गर्दैछौँ। छेप्काको चाहिँ देख्न बित्तिकै मन यति आनन्द र यति इनर्जी आएको कि अब चाहिँ हामी पुग्दैछौँ भनेर लागेको होइन। एक दिन पुरै हामी हिँडेको होइन, एक दिन पुरै बाटोमा चाहिँ सुन्दै हाम्रो पेम्बाको कुरा सुन्दै हामी हिँड्दै।
लोकल
अब चाहिँ ब्यागहरू पनि गाह्रो भइरह्यो कि। अनि एकलट
सेफोक्सुण्डो गाउँपालिकाको सबभन्दा पहिलो गाउँ छेप्कामा हजुरहरूलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुरलाई welcome.
उहाँहरूको कुरा असाध्यै मिठो छ है।
मेरो जुत्ताको लेस पनि फुलेको छ।
ठ्याक्कै त्यो गाउँ पुग्यो नि।
अब मेरो खुट्टाहरू देखाइरहेको थिएँ कि मैले। अब चाहिँ हामी पुग्यौँ होला छेप्का चाहिँ हामी लगभग लगभग पुगिसकेकोमा पर्छौँ होइन। अनि चाहिँ जब डेस्टिनेसन पुग्यो भने चाहिँ कुरै छोडिदिनुहोस्, त्यो जुन आनन्द आउँछ नि मान्छेको, त्यो स्वर्ग गएको छ कि छैन भने चाहिँ स्वर्ग भने के हो भन्यो भने कहिलेकाहीँ हामी देखाउनु पनि सक्छौँ कि।
नमस्ते,
डेस्टिनेसन पुग्ने तयारीमा हामी छौँ।
सन्चै हुनुहुन्छ?
अनि त्यसपछि हामी गफ गर्दै गफ गर्दै होइन, ठाउँहरू देखाउँदै गफ गर्दै हामी हिँडिराखेका छौँ कि।
उहाँ दुईजना अनि अर्को त होइन, दुईजना त हामी हो। बनाउनु भयो नि।
ल हेर्नुहोस् न कति आनन्दको ठाउँ। कतिले त रिलेट पनि गरिसक्नु भयो होला होइन, यो ठाउँमा हामी पुगिसकेका छौँ, यो ठाउँमा हामी यस्तो छौँ भनेर। हामी जहाँ पुग्नुभन्दा अगाडि नै हाम्रो ब्यागहरू अगाडि, त्यो दुईवटा ब्याग चाहिँ हाम्रै हो होइन।
अनि यतातिर चाहिँ पोटरहरू पनि भरियाहरू पनि हामी मजाले लिन सक्छौँ है।
ए यहाँ हो ब्याग।
हामी बस्ने ठाउँ चाहिँ यही नै हो, हेर्नुहोस्। अनि हाम्रो ब्यागहरू चाहिँ यहाँ पुगिसकेको छ र हामीभन्दा अगाडि नै खाना चाहिँ यति मिठो लागेको मलाई चाहिँ, म यति धेरै भात नखाने मान्छे पनि मैले भात खाइराखेँ, यति मिठो भात होइन। अनि त्यसपछि यो यहाँको किचनहरू यति राम्रो के, सबै यति राम्रो। अनि त्यसपछि जुन यो अर्ग्यानिक पाराको हुन्छ नि त, पानी तताएर हामीलाई चाहिँ दिइराख्नु भएको थियो, किनभने हामी डिसेम्बर महिनामा पुस महिनामा पुगेका छौँ नि त, त्यो कारणले।
साइजु कहाँ त? मलाई चाहिँ नगर्नु ल।
अनि कति मजाले ग्यास पनि, यहाँ ग्यास पनि के ग्यासहरू पनि पुगिसकेको है।
ए होइन, म यहाँ त बनाउनु।
अनि हाम्रो लागि चाहिँ फापरको रोटी, यो चाहिँ बिहानको हामी मजाले रेस्ट गऱ्यौँ, त्यसपछि हामी बिहानको तयारी गऱ्यौँ होइन। बिहान चाहिँ के खाएर निक्लिने भन्ने कुरा पो फापरको रोटी हाम्रो लागि बनाइएको। अब चाहिँ यो नेक्स्ट डे हिजोको दिन सकेर हामी अब चाहिँ हामी फेरि हिँड्ने तयारीमा हो। अनि छेप्काबाट चाहिँ हामी हिँड्यौँ होइन बिहान चाहिँ मजाले। अनि 2 दिन लाग्छ है पुग्नलाई चाहिँ, तर हामी जस्ता या सबैको लागि चाहिँ जति छिटो हिँड्छु भने 2 दिन हो, र हामी जस्तोको लागि चाहिँ 2 दिनै हो है जानुको लागि। जहिले पनि फोक्सुन्डो पुग्दैछु भने 2 दिनको लागि भनेर छुट्याउनु होला। अब के भनेपछि धेरै छिटो हिँड्ने खालको पनि हुनु पर्यो। हामी जस्तो ब्यालेन्स गरेर मिलाएर हिँड्नेलाई चाहिँ 2 दिन इनफ हुन्छ। एक दिनको बसाइ हाम्रो सकिसकेपछि नेक्स्ट डे हामी छेप्काबाट हिँड्यौँ।
हामी हाम्रो गन्तव्यतिर लाग्यो। हिँडेको दोस्रो दिन भइसक्यो।
अनि मेरा गफहरू,
छेप्काबाट चाहिँ हामी अब फोक्सुन्डोको लागि चाहिँ निक्लिन्छौँ, तर काम विशेष भएको कारणले फोक्सुन्डोसम्म नपुगे पनि अनि हामी सायद साइजोलसम्म चाहिँ पुग्ने टार्गेटमै छौँ। काम छ त्यतातिर, त्यो कारणले ल हेर्दै जानुहोस् बाटोघाटो कस्तो छ है। कता हिँडेको बिजुली बनेको
यो चाहिँ बाटो अब भनेको अघि त हामी सम्म सम्म खालको बाटोहरू भेटिराखेको थियौँ। अब यतातिरको बाटो भनेको साँघुरो र अलि अप्ठ्यारो खालको बाटोहरू चाहिँ अब हामी भेट्दै जान्छौँ होइन।
फोक्सुन्डो तालबाट आउने खोला नै हो यो, फोक्सुन्डो खोला भन्छ यसलाई।
अनि अब ऊ चाहिँ मेरो साथी यति अगाडि गइसक्यो हेर्नुहोस्। अनि म चाहिँ यही भिडियोहरूमै गर्दाखेरि र अलि बाटोहरू हेर्नेमै मलाई चाहिँ ठिक्क भयो।
हेर्नु ल,
अनि यति मनपर्छ मलाई चाहिँ, मलाई यो देख्यो भने मलाई मुगुको याद आउँछ क्या। मुगु कारबारमा जाने बेला चाहिँ हामी नेपालको अन्तिम गाउँ भनेर चिनिने मुगु गाउँ हो होइन। अनि त्यहाँसम्म पुगेको थियौँ। त्यस बेला मैले धेरै यो विषयमा धेरै बुझेको थिएँ कि। अनि त्यस बेलाको तर शब्दहरू यहाँ मजाले कोरिएको चाहिँ हाम्रो पर्छ, तर त्यो शब्दहरू के लेखिएको छ मलाई चाहिँ थाहा भएन होइन। तर त्यही पनि मैले राखेँ। अनि सानो सानो एरोहरू दिएकोले पनि कस्तो मन पर्यो। यो चाहिँ हेर्नुहोस्, पिटहरू चाहिँ बनाउनु भएको रहेछ, खाडलहरू, फोहोर फाल्ने खाडलहरू। कृपया त्यो खाडलमा फालिदिनु होला, त्यो पानीमा होइन। पानी यति राम्रो, यसको आवाज यति शुद्ध, यति सफा होइन, त्यो देखेपछि मन नै आनन्द आइरहेको थियो। अनि यो पानीको यो आवाजलाई चाहिँ मैले छाड्नै नसकिरहेको थिएँ। नजाउँ भने नि टाढा छ डेस्टिनेसन होइन, जाउँ भने पनि कसरी यस्तो राम्रो चिजलाई चाहिँ छोडेर जाउँ खालको चाहिँ महसुस हुने होइन। अनि हामी चाहिँ यस्तो झोलुङ्गे पुलहरू बारम्बार हामी चाहिँ देख्छौँ यतातिर। अनि यही झोलुङ्गे पुल क्रस गरेर हामी चाहिँ उतातिर जानुपर्ने। अनि हिँड्यो। अनि हिँड्न चाहिँ हतार गरेर चाहिँ हिँड्ने होइन, मिलाएर सबैसँग टिम भएर हिँड्यो भने चाहिँ गन्तव्यमा चाहिँ पुगेको थाहा चाहिँ हुने हुन्छ नि, त्यो महसुस खालको चाहिँ नहुने कि त्यो अप्ठ्यारो भयो, दुःख भयो भन्ने खालको चाहिँ नहुने रहेछ। तर यति आनन्दको ठाउँ कि, अनि रेस्ट गर्ने ठाउँ पनि बिचबिचमा चाहिँ हामी भेटिराखेका थियौँ होइन। अनि मान्छेहरू पनि अलिअलि हुनुहुन्थ्यो जुन बिजनेसको लागि, तर केही महिनापछि चाहिँ उहाँहरू पनि निक्लिहाल्नु हुने रहेछ। भनेपछि तलतिर दुनै साइडतिर चाहिँ जानुहुने रहेछ। अहिले चाहिँ जस्ट बिजनेस पर्पजको लागि चाहिँ अलिअलि बस्नु भएको। अनि कस्तो राम्रो चाहिँ यो बाँसहरू कि झ्याङ्गिएको, यो चाहिँ पहिरो नियन्त्रणको लागि चाहिँ प्राय प्रयोगमा चाहिँ हुन्छ, किनभने यसको जराहरू यस्तो बलियो तरिकाले हुन्छ कि। अनि मलाई चाहिँ मन परेको भोटे कुकुर हो भनेर भने, भोटे कुकुर भन्दा नि यो हिमाली भेगमा पाइने कुकुर हो भन्नुहुन्थ्यो।
कस्तो क्युट के।
यति क्युट के, यति क्युट हेर्नुहोस् बाटोमा, यति मन पर्यो मलाई। अनि यो चाहिँ पुल हेर्नुहोस्, यस्तो पुलबाट चाहिँ क्रस गरेर हामी चाहिँ उतातिर जाने हो होइन। बाटोमा चाहिँ यस्तो खालको देखिन्छ धेरै। यहाँ चाहिँ भेरी छ है, भेरी कतिलाई चाहिँ अरिङ्गल, भेरी अरिङ्गल हुन्छ नि, त्यो के भन्छ महको लागि प्रयोजनमा चाहिँ आउँछ। यो चाहिँ असाध्यै विषालु हुन्छ भन्ने सुनेको थियौँ होइन। तर यसलाई चाहिँ खाने तरिका फरक हुन्छ, हामीले अरू नर्मल खाएको जसरी चाहिँ खान सक्दैनौँ भनेर भन्नुहुन्थ्यो। यस्तो मजाको हेर्नुहोस् त, यति लामो लामो रुखहरू होइन। अनि ओखरहरू चाहिँ यति पाइरहेको हामीले चाहिँ यतातिर हेर्ने क्रममा।
अनि पानी चाहिँ मैले हरेक ठाउँमा चाहिँ फरक फरक देखिरहेको। जस्तै यो चाहिँ हेर्नु न कति निलो खालको पानी है, निलो कलरको, फेरि नजिक अलिकति फरक फरक हुने।
कस्तो राम्रो के
अनि मलाई चाहिँ सबैभन्दा रमाइलो के लाग्यो भने चाहिँ जब म अलिकति यसो टर्निङ गरेँ चाहिँ उता पारी घर देखेँ कि, अनि मैले चाहिँ घर देखेँ भनेर चिच्याउने मान्छे मै भइरहेको थिएँ। म यति खुसी भएको, यति खुसी भएको हेर्नु, त्यो हुन्छ नि एउटा शान्त बाटो केही पनि छैन, अनि फेरि एउटा घर देखिने कि, अनि मन चाहिँ यति आनन्द आउने कि। अनि यहाँ चाहिँ सबैभन्दा बेसी रमाइलो भनेको चाहिँ यो काठको पुलहरू होइन, यस्तो राम्रो इन्जिनियरिङहरू छ हेर्नु होला यसमा चाहिँ कति कुराहरू चाहिँ। अनि बेसिक अनि हाम्रो सिप ज्ञानहरू हुन्छ नि, लोकलको चाहिँ सिप ज्ञानहरूलाई चाहिँ प्रयोगमा आएको चाहिँ देखिन्छ। अब यो अब कति हिँड्छ नि त चौरी गाईहरू याकहरू यति हिँड्छ कि, अनि जसले गर्दाखेरि अब यति यस्तो खालको त्यही पनि यहाँ चाहिँ काम चलिराखेको छ नि त। ट्रान्सपोर्टेसनको लागि पनि एउटा सहजको रूपमा चाहिँ माध्यमको रूपमा पनि हामीले लिन सक्छौँ नि त।
हल्लिन चाहिँ पुरै हल्लिएको।
उहाँ चाहिँ यहाँ निस्किन कस्तो डर लागेको कि प्वाल परेको रहेछ अनि यस्तो खालको, तर यस्तो बाटोमा पनि तिनी जनावरहरू यिनी घोडाहरू चाहिँ मजाले हिँड्ने। यो चाहिँ शौचालय के। अनि प्रयोगमा पनि आएको है, तालजना आएर चाहिँ हिँडिदिनु भएको रहेछ। पछि हामी गइसकेपछि फेरि साँचो निकालेर दिनुभएको थियो। अनि यो चाहिँ पानी हेर्नु न, घरहरू यस्तो मजाको के। अनि मान्छेहरू देख्यो भने पनि खुसी लाग्ने के यतातिर। अनि चाहिँ यतातिर प्राय जस्तै हामीसँग चाहिँ अब जस्तै बाइक छ होइन, अनि कार छ भन्ने बित्तिकै कति खुसी लाग्छ नि त, ओहो कति धनी रहेछ भने जस्तो फिल हुन्छ नि। यतातिर चाहिँ घोडा देख्यो खच्चर भयो भने चाहिँ कति धनी भन्ने फिल हुने कि।
साथीहरू आउँथ्यो सोच्दा खाप्से भन्नु
अनि हामी खाजा खानको लागि चाहिँ रुक्यौँ होइन, खाना खानको लागि चाहिँ रुक्यौँ।
सेटो।
उहाँले चाहिँ यो बनाइराख्नु भएको थियो होइन। अब यसको नाम चाहिँ त के भन्नुभयो होइन त्यो अब, तर मेरो उसमा चाहिँ आएन। अनि हामीलाई पनि दिनुभएको, हामीले खाएको कि त्यो खाएर अनि खाना खाएर चाहिँ हिँडेको हामी। अनि चाहिँ यो खोलाहरू होइन, अनि आइस जमेको भेटेको कि, अनि मजाले यतिखेर आइसहरू जमेको पानीहरू। अनि पछि चाहिँ यतिसम्मको सबै आइस जम्छ भन्नुहुन्थ्यो होइन। अनि यो फ्लोमा भएको कारणले चाहिँ यिनीहरू चाहिँ आइस नजमेको, तर यसको छेउछाउमा यति स्ट्रङ बरफहरू जमेको चाहिँ मैले भेटेको। ल हेर्नुहोस् है, सुरु भयो है। अनि यो सबै इन्फर्मेसन बोर्डहरूलाई चाहिँ मैले क्याप्चर गरेर राखेको कि कुनै दिन यसो हेऱ्यो भने चाहिँ म कहाँ पुगेँ, म कसरी जाने, कुन डिरेक्सनमा जाने भनेर हेर्नु पऱ्यो भने चाहिँ यसले चाहिँ हामीलाई सहज गर्छ भनेर चाहिँ मैले बुझेको। अब हामी चाहिँ यसरी हाम्रो गन्तव्यतिर लाग्नु पऱ्यो होइन। अनि जति सक्दो छिटो पुग्ने कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। ल हेर्नुहोस् है कति अँध्यारो हामी पुगिसकेका थियौँ होइन। अनि त्यसपछि यहाँ हेर्नु न कति राम्रो किचन, कति राम्रो किचन कि।
सेनिटेसन हाइजिन भनेको यहीँ छ, ठिक छ, स्वास्थ्य सबै सबै ठिक छ क्या।
अनि यो खानाहरू पकाउने ठाउँहरू होइन, कति आनन्द लागेको हामीले।
यता
अनि यति रमाइलो व्यक्तिहरू उहाँहरू है, यति आनन्दको।
सिजनमा आउनु पर्ने भए पनि ठिक हुन्थ्यो।
मलाई चाहिँ यो सबै मैले क्याप्चर गरेको, उहाँसँग पसल पनि थियो।
सिजनमा हामी
अनि यो चाहिँ जडीबुटी भन्दा नि फुलहरू पाउने रहेछ, जङ्गली फुल, त्यसको चिया हो यो।
सबै बुके किरा सिद्धिने बेला अनि यो फुल छ, अनि किरा टिप्नु गयो, किरा पाउँदैन, अनि यो टिप्यो।
अब हामी साइजोल पुग्ने तयारी छ नि त। उहाँको कति मिठो गफहरू होइन,
कस्तो हुन्छ?
बुके फुल होइन, बुके फुल
उहाँले हामीलाई चाहिँ मजाले यो फुलहरू अनि
हजुर, हुँदैन।
के भन्छ अरे यसलाई?
बनाएर खुवाएको,
मनी
आहा, के भन्छ, के भने? भोलु कार्बो, भलु कार्बो। बास्ना हेर्नु त, साइजल होइन।
यति मिठो बास्ना कि। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट निक्ल्यौँ होइन, किनभने हाम्रो गन्तव्य त साइजल हो नि त। आजको बसाइ चाहिँ हामी साइजल, हामी फोक्सुम्बो चाहिँ आजको दिनमा पुगेकोमा चाहिँ पर्दैनौँ, तर पुग्न चाहिँ सकिन्थ्यो।
अनि कहाँ हस्पिटलहरू छ यता भन्दै हुनुहुन्थ्यो त, कता हो फेरि?
हाम्रो चाहिँ अलिकति काम पनि परेको कारणले अनि हामी चाहिँ साइजलमै बसेर अर्को दिन पुग्ने चाहिँ हाम्रो निर्णय भएको। यो चाहिँ साइजल हो, प्रायः मान्छेहरू आउनु भने चाहिँ साइजलमा बस्नुहुन्छ होइन।
नमस्कार
अनि यो वासस्थानको लागि र यो होटलको लागि चाहिँ असाध्यै प्रख्यातमा पनि पर्छ। यो कुकुर हामीसँग यति पछि लागेर आयो, यति पछि लागेर आयो, कुरै
नडरा टोक्दैन, यो मसँग बस्ने मान्छे हो,
हो।
छोडिदिनु।
हामीसँग तल बसिरहेको थियो, हाम्रो साथी हो नि यो पनि बाटोमा कहिलेकाहीँ।
यो त हाम्रो गार्डै भएर आएको कि यसले, अनि यति माया पनि गरेको हामीलाई होइन। अनि कति टाढाबाट आएको।
अनि नेक्स्ट डे चाहिँ हामी अर्ली मर्निङ नै हामी निक्लेको होइन, साइजलमा त्यहाँ बस्यौँ। त्यसपछिबाट हामी यहाँबाट चाहिँ निक्ल्यौँ। यो चाहिँ फोक्सुन्डोको लागि चाहिँ हामी निक्लेको, किन अफिसियल काम भएको कारणले हामी साइजलमा चाहिँ कामहरू गर्नु थियो। अनि त्यसपछि हामी निक्ल्यौँ। तपाईँहरूले चाहिँ ब्लु सिपहरू कतिको सुन्नु भएको छ होइन? अनि फोक्सुन्डोको एउटा प्रख्यातमा चाहिँ भेटिने भनेको ब्लु सिप पनि हो होइन।
नाउर नि।
अनि ब्लु सिप चाहिँ यही नै हो, हेर्न सक्नुहुन्छ। अब कति, किनभने यसको कलर र यो घाँसको कलर, यसको सबैको कलर सेम सेम भएको कारणले यो चिनिराखेको छैन, तर म यसलाई चाहिँ अझै अझै व्यवस्थित तरिकाले देखाउने कोसिस नै गर्छु।
ए ब्लु सिप भने
ब्लु सिपहरू यति मजाले बसेको, यति झुन्डमा थियो यतिखेर।
DSLR camera छ भने खतरा हुन्छ, खतरा बसिरहेको छ है।
अनि यो बिहानको जब हामी साइजलबाट बिहान जाने बेला यसको पत्ता पनि हामी रोकेको होइन, बिहान पख जाने बेला चाहिँ प्रायः भेटिन्छ यो, गाउँमै आउने होइन, गाउँ बस्तीमै आउने। अनि यो चाहिँ प्रायः यही ढिसको यही पहाडमै बस्ने रहेछ। अनि यसमा चाहिँ झुन्ड भएर नै बस्ने रहेछ कि, यति रहर लाग्दो छ यो ब्लु सिपहरू। यो माथि चाहिँ हेर्नुहोस्, यिनीहरू सबै ब्लु सिप हुने, हेर्नुहोस् यति नजिकहरू आइरहेको कि यिनीहरू, अनि यति मजाले चढेको होइन।
पोज दिएको खुसी भइरहेको।
अनि यो हेर्नलाई पनि हामी आउँछौँ कि, तर यतिखेर चाहिँ हरियो छैन होइन, तर हरियो भएको बेला छ भने यिनीहरू चाहिँ घाँस खानको लागि आउने रहेछ यतातिर। अनि बस्न चाहिँ पहाड साहाडमा चाहिँ बस्ने रहेछ। अनि यिनीहरू चाहिँ घाँसको लागि चाहिँ यता यता आएको चाहिँ हामीले भेट्यौँ होइन। अनि यति नजिकबाट पनि भेटेको हामीले यसलाई चाहिँ ब्लु सिपलाई। अनि यिनीहरू घाँस चर्नको लागि, आफ्नो खाना खानको लागि चाहिँ आएकोमा पर्छ। हिमाल, यो बिहान बिहानको दृश्य हेर्नुहोस्, यो हिमालले यति मेरो मन जितेको कि यही हेर्नलाई त हामी त्यति टाढाबाट आएको जस्तो पनि लाग्छ होइन। पलम हामी चाहिँ पुग्दैछौँ, हामी हिँड्ने क्रम छ, जारी नै छ होइन। हामी अनि पोलम, अनि हामी चाहिँ यति आनन्दसँग यति इन्जोय गरेर हिँडेको कि हामीलाई चाहिँ हतार भन्ने के पनि थिएन। र हामी बिस्तारै हरेक क्षणलाई चाहिँ रमाउँदै हेर्दै अवलोकन गर्दै भनेर हिँडेकोमा पर्छ नि त। त्यो कारणले हामीले त्यो रस मोमेन्ट चाहिँ लिएनौँ। हरेक मोमेन्ट कसरी इन्जोय गर्ने भनेर चाहिँ हामी त्यसरी हिँडेकोमा पर्छौँ।
त्यही त भने त्यो सिङ्गोलाई हेर्नु न त्यहाँ, यो माथिको यो अघिबाट त्यही खिचिरहेको थिएँ मैले।
ल हेर्नुहोस्, ब्लु सिप हो यो यहाँको प्रख्यातमा। अनि यो चाहिँ माथि बसेको चाहिँ लिडर रे के, यिनीहरू सबको लिडर, यो जहिले पनि लिडर चाहिँ यसरी नै बस्छ अरे के। ल हेर्नुहोस् है, यिनी सबै यहीँ के,
नाउर। ओके,
यति नजिकबाट हेर्ने मौका पाएको क्या हामी।
ती नजिकबाट देख्न पाइयो।
आहा, कहिलेकाहीँ त म आफूले आफूलाई यति भाग्यमानी लाग्छ कि यस्तो चिजहरू हेर्न पाइरहेको छु, यस्तो चिजहरू घुम्न पाइरहेको छु होइन।
कति धेरै सिंहला चाहिँ मेल।
अनि छुट्टै आनन्द लाग्छ, यति राम्रो छ कि हेर्नु न।
कस्तो मजाले
निगार भन्छ है कतिले चाहिँ, यतातिर निगार भन्ने रहेछ, हामी चाहिँ यसलाई ब्लु सिप भनेर नै चिनेकोमा पर्छ। मलाई चाहिँ यो दृश्य असाध्यै मन परेको कि, कति राम्रो के। म यसको नजिक जाँदै थिएँ होइन, तर मलाई चाहिँ रोकियो, किनभने यो नजिक आयो भने चाहिँ अब या यो डराउने या म डराउने भन्ने जस्तो पनि भयो होइन। डिस्टर्ब नगरौँ, खाइराखेको थियो नि त, अनि डिस्टर्ब नगरौँ भनेर चाहिँ मैले डिस्टर्ब गरेन। तर यिनीहरू झुन्डमा चाहिँ अट्याक गर्छ भन्ने पनि सुनेँ होइन, तर भाग्यो कि। अनि म नजिकबाट भिडियो बनाउँछु भनेर भनेको त भागिदिइहाल्यो। अनि यो छ नि दुर्लभ वन्यजन्तुको रक्षा हाम्रो अमूल्य धनको भन्ने चाहिँ, अनि यो इन्फर्मेसन बोर्डहरूले पनि मलाई यति काम गरेर। पहाड हेर्नु न, हिमाल हिमाल पहाड, ओहो यस्तो हिउँले भरिभराउ के। यो दसैँतिरको पानी आएको बेलाको चाहिँ हिउँ हो भनेर भन्दै हुनुहुन्थ्यो, त्यतिखेरको अझै पनि थियो होइन। हामी जाने बेला चाहिँ हिउँ चाहिँ परेकोमा पर्दैन, तर हामी डिसेम्बरमा नै पुगेका थियौँ नि त, तर त्यस्तो थिएन। अनि यो बाटो चाहिँ हेर्नुहोस्, I'm the luckiest one के, जुन चाहिँ यस्तो दृश्यहरू चाहिँ तपाईँहरूको लागि मैले गराएर, मैले भनेको थिएँ नि अघिको कुकुर, त्यो हामीसँगै पछि पछि भइरहेको थियो कि, सँगै आइरहेको थियो हेर्नुहोस्। अनि यताबाट खस्यो भने उही तल हो कि। अनि यहाँ चाहिँ रेस्ट गर्नको लागि चाहिँ राखिएको छ होइन। अनि थकित भएर माथि उकालो चढेर आइसकेपछि Ritu plus Karan equal to Pritika plus Pritika and Austin है।
मैले पनि बाँकी त छोडेन त्यहाँ लेख्नलाई। यहाँ सबै आउने रहेछ, सबै लेख्ने रहेछ के सबैले। अनि यस्तो मजाको हेर्नु त, अनि त्यो कुकुर हाम्रो गार्ड भएर आएर, यो झरना, यो फोक्सुन्डो झरना भन्छ यसलाई चाहिँ। हिँड्यो हेर्नुहोस्, यो यति उकालो छ, मैले यसमा चाहिँ भिडियो क्याप्चर चाहिँ गरेन। यतातिरको बाटोहरू यति अप्ठ्यारो। अब चाहिँ डर लाग्ने भनेको यो बाटोतिर।
झर्नाको उतापट्टि मान्छे
मलाई जब फोक्सुन्डोको अगाडिको त्यत्रो लामो हिँडाइ भयो होइन, मलाई चाहिँ डर लागेको थिएन कि।
झर्ना देखिरहेको छौँ यहाँ।
अब भनेको चाहिँ यो जब यो फोक्सुन्डो झरनाबाट चाहिँ हिँड्ने क्रममा यो बाटो छ नि, यो बाटो चाहिँ असाध्यै डर लाग्ने खालको। सबै प्रायः चाहिँ यहीँ नै डराउने रहेछ, म त म मात्र होला भन्ने भएको थियो होइन, तर सबैलेको लागि चाहिँ डर लाग्ने।
छिटो आइदियो हुन्थ्यो नि। स्कुल कस्तो रहेछ यहाँ घोडाको डर।
र यो चट्यान जुन छ नि, यो त हेर्नुहोस् ल्यान्डस्लाइडले जाने जस्तै भइरहेको रहेछ कि, अनि गइ पनि राख्ने रहेछ। कस्तो मन परेको यो दृश्य। अनि उहाँ चाहिँ यो कुकुरलाई पनि चिन्नुभयो, कसको हो भनेर भन्नुहुन्थ्यो, अनि हिँड भनेर लैजाँदै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ पुरा घोडाहरू लिएर सामान ओसार पसार गर्नुहुने रहेछ कि। अनि कस्तो वोमेन लिड के त्यो हुन्छ नि, एउटा महिलाले बाइकहरू यस्तो बुलेट बाइकहरू चलायो भने चाहिँ जुन आनन्द देखिन्छ नि, सेम खालको चाहिँ कि उहाँहरू चाहिँ कति च्याङ्गो के। अनि थोरै हामी इन्फर्मेसनहरू लिइसकेपछि अनि हामी हिँड्ने तयारी गऱ्यौँ। यो चाहिँ फोक्सुन्डो लेक, ओ सरी फोक्सुन्डो झरना। बाटोहरू यिनै हो, हेर्नुहोस्, यिनै बाटो भएर चाहिँ हामी हिँड्ने हो। तर हामी चाहिँ डराएनौँ यसमा चाहिँ प्रायः सबैले डरायो यस्तो यस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो। तर खै किन किन आफ्नो पार्टनरै नडराएको देखेर पनि होला होइन, she is my partner, trekking partner. उसँग हिँड्यो भने त हेर्नुहोस् मान्छे माउन्ट एभरेस्ट पनि चढ्छ जस्तो लाग्छ कि। उसको आफ्नै ताल छ होइन, ऊ बिस्तारै पनि हिँड्दैन, ऊ फास्ट पनि हिँड्दैन, कछुवाको ताल भन्छ नि, कछुवा नै हो कि ऊ। अनि डेस्टिनेसन ट्याक्कै क्लियर छ, अनि उसको हिँडाइ भनेको पर्फेक्ट हिँडाइ कि, जसमा चाहिँ थकाइ भन्ने चिज कति पनि महसुस हुँदैन कि। र मलाई चाहिँ ट्र्याकिङमा चाहिँ हिँड्नु पऱ्यो भने she is the best, she is the perfect partner भनेर चाहिँ म बुझ्छु कि। हिमाल हेर्नु न,
के अरे के अरे?
धुलो उडाउँदै हिँडिरहेछौँ हामी, धुलो उडिरहेछ।
अह
यस्तै हो हेर्नुहोस्, बाटोहरू यस्तै हो, यस्तैमा हिँड्ने हो।
माथि अब हामी तालको पछाइमा छौँ,
डाउन ज्याकेट लगाएर हिँडेको थियौँ हामी त्यस बेला।
अह
कहिले ताल भेटिएला भन्नेतिर छौँ हामी।
अह
अब केही 20 मिनट जति ताल भेटिन्छ।
ओ ल पुग्न लाग्यौँ है।
ताल पुग्न लाग्यौँ, सम्म छ, अब बाटोसम्म छ।
बाटोसम्म छ है। ल
कतिको खुसी हुनुहुन्छ हजुरहरू?
ए कुरै छोडिदिनु, अब मुटु बाहिर आउन मात्र बाँकी छ। हिउँ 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 जमेको
अनि यो चाहिँ जब हुन्छ नि हिउँ परिसकेपछिको बरफ हुन्छ नि, कस्तो रिस्की लाग्ने के। यो दसैँतिरको बेला आएको
मैले अस्ति
पुरै।
हिउँहरू हो होइन, अझैसम्म पनि थियो।
दसैँमा खसेको हिउँ हो नि।
यो दसैँमा खसेको हिउँ रे।
हो, भाइ त्यसलाई स्टिक भाँचिनु पर्छ साह्रो।
उही यस्तो छ कि कडाइ।
एकछिन यसलाई चलाइ चलाइ गरेँ। अनि खेल्न त मन थियो, तर अलि हतार भएको कारणले हामी चाहिँ हिँड्न सुरु गरिहाल्यौँ। अनि त्यसपछि हामी चाहिँ हिँडिराख्यौँ। बाटोहरू चाहिँ जब त्यो फोक्सुन्डो ताल, फोक्सुन्डो तालभन्दा पनि फोक्सुन्डो झरनाबाट माथि आइसकेपछि यस्तो खालको सम्म बाटोहरू हामी भेट्छौँ होइन। अनि यसले चाहिँ के सङ्केत गर्छ भनेपछि यो गेटले हामी चाहिँ पुग्दैछौँ है डेस्टिनेसन भन्ने चाहिँ देखाउँछ है। यतातिर चाहिँ बाटो कस्तो राम्रो कि, ठुलो बाटो, फराकिलो बाटोहरू चाहिँ देखियो है। अनि यो चाहिँ सिनहरू हेर्नुहोस्, यति नजिकबाट हेरिन्छ कि जब हिमालमा हिउँ परेको देख्यो भने चाहिँ कस्तो छुट्टै के गीतहरू यति धेरै आएको दिमागमा हेर्नु, यति धेरै आएको। ल इन्फर्मेसन बोर्डहरू। अब चाहिँ हामी रिग्मो पुग्यौँ होइन, रिग्मो भिलेज। अनि रिग्मो भिलेज भन्दा बित्तिकै फोक्सुन्डो ताल भन्ने दिमागमा आइहाल्छ होइन, पुगेको सङ्केत चाहिँ दिन्छ जब यस्तो खालको गेटहरूले। अनि ढुङ्गाहरू हेर्नु न, कति बुद्धको यति धेरै के भन्छ लेखिएको कुदिएको कुराहरू होइन, शान्तिको लागि चाहिँ लेखिएका हुन्छन् नि, यति राम्रो। रिग्मो चाहिँ हामी पुग्यौँ भनेर सङ्केत आयो।
जाने कतातिर?
ल हेर्नुहोस् है,
उतै हो सेतो घर।
त्यही भएर जानु।
यस्तो पुरानो स्ट्रक्चरहरू के, पुरानो स्ट्रक्चरहरूलाई चाहिँ राखिएको। अनि यिनी घरहरू हेर्ने बेला त मलाई त यस्तो फ्यान्सी लागेको कि, यस्तो आनन्दको घरहरू होइन। त्यो जाडोबाट जुन हावा चिसो बतासहरूबाट बच्नको लागि बनाइएका घरहरू। अनि यो इन्जिनियरिङहरू हेर्नुहोस् न, सानो आँखी झ्यालहरू, अनि तल चाहिँ गाई बस्तुहरूलाई चाहिँ तल राख्ने अनि आफूहरू माथि बस्ने काठै काठहरूलाई चाहिँ राखिएको भूकम्प प्रतिरोधक घरहरू भन्छ यस्तोलाई चाहिँ। अनि जुन तरिकाले यस्तो व्यवस्थित तरिकाले राखिएको सबै सामानहरू। ल अब चाहिँ लामा होटल्स भनेपछि अब होटलहरू अब चाहिँ पुरै पर्यटकीय क्षेत्र भएको कारणले बिजनेस पर्पजको लागि चाहिँ राखिएकोमा पर्छ। अनि यतातिर हामी होटलहरू सबै कुराहरू देख्न सुरु। अनि यो भित्र चाहिँ याकहरूलाई चाहिँ राख्ने, चौरी गाईहरूलाई चाहिँ राख्नको लागि बनाइएको। अनि माथि चाहिँ मान्छेहरू बस्ने रहेछ, तल चाहिँ गाईबस्तुहरू राख्ने त्यस्तो खालको सिस्टम। अनि हिँड्ने क्रममा चाहिँ अब व्यक्तिहरू पनि भेटिनुहुन्छ नि त। अनि सानो सानो बाबु नानीहरू पनि कस्तो क्युट क्युट के। अनि काठको यो सबै पछि जब हिउँ पऱ्यो भनेपछि चाहिने भनेकै यही नै काठहरू बालेर घरभित्र नै बस्ने प्राय प्रचलन चाहिँ हामी देख्न सक्छौँ। र हेर्नु न, यति राम्रो होटल के, प्राय सबै आउनु भने बस्ने भनेको त्यही होटलमै हो होइन।
करणले हेली पठाइदिन्छु त भनेको थियो, आयो मलाई नलगेर गयो।
अनि हामी चाहिँ यहाँ बसियो। अनि यहाँबाट म तपाईँलाई देखाउँछु रिग्मो हो है, मजाले रिग्मो भिलेज भन्छ यसमा चाहिँ। अनि यो फोक्सुन्डो तालको छेउमै पर्छ।
ल जाउँ जाउँ जाउँ।
अनि यो चाहिँ एक राउन्ड तपाईँहरू सबै हेर्नुहोस् है यस्तरी। अनि सबै कुराहरू देखाइसकेपछि अब यसको नजिक पुगेपछि त ताल त पुग्नै पर्यो।
से फोक्सुन्डो ताल
ल हेर्नुहोस् फोक्सुन्डो ताल तपाईँहरूको माझ म पस्किँदैछु।
यति नजिकबाट यति नै रहेछ नि।
अनि यस्तो मजाको कि, अनि जति जति यसको नजिक जाँदैछु नि, के हुन्छ नि, आफूले एउटा सोचेको क्रस हुन्छ नि, त्यो क्रसको नजिक नजिक चाहिँ पुग्न लागेको जस्तो महसुस के।
म त उहीँ टाढा होला भन्ने सोचेको थिएँ कि। अनि यो त हामी अघि नै आइहाल्थ्यौँ मुख धुन,
अनि त्यत्रो हिँडाइ होइन, 2 दिन प्लस नै भनौँ, अब हामी अरूलाई 2 दिन लाग्छ भने चाहिँ हामी आफ्नो कामले पनि आएको भएको कारणले चाहिँ 2 दिन प्लस यसको पर्खाइको लागि चाहिँ हामी आएको।
ब्रस गर्न मुख धुन आइहाल्थ्यौँ नि। वाह,
हेर्नुहोस् फोक्सुन्डो लेक भनेर यसमा धेरै इन्फर्मेसनहरू यहाँ राखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
के हुँदैन रे?
अनि सबैभन्दा अचम्मको कुरा भन्ने पनि धेरै चिजहरू पनि छ।
Aquatic animal. One of the deepest, one of the भन्दा नि deepest lake of Nepal.
भनेपछि यसमा चाहिँ कुनै पनि एक्वाटिक एनिमलहरू छैन भनेर बुझ्नु पर्यो।
यति रहर लाग्दो के, यति रहर लाग्दो, यति रहर लाग्दो। ल हामी चाहिँ यो हाइटमा पुगिसकेकोमा पर्छौँ।
चौरी चौरी कि याक हो यो? झोपा, ए झोपा
ल हेर्नुहोस् चौरी गाई,
झोपा।
उहाँहरूले चाहिँ जुमा हो भन्नुहुन्थ्यो होइन, जुमा जुपा, यो चाहिँ क्रस भन्छ है। आहा, निलो ताल, गहिरो ताल, जति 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 नजिक जाँदै गयो होइन त्यति त्यति मनमोहक के, आउँ आउँ भनेर फिर्ता आउँ आउँ नै नहुने के। अनि हेर्दै आनन्द आउने, यहाँ बस यस्तरी मजाले हेर, यसको गहिराइलाई चाहिँ भाप्ने कोसिस गर्ने होइन, कति गहिराइ छ क्या यसको। मलाई चाहिँ मेरो मनको गहिराइ र यसको गहिराइ एउटै एउटै फिल भइरहेको। जति जति बुझ्दै गयो त्यति त्यति इन्ट्रेस्टिङ के, जति जति यसको गहिराइलाई चाहिँ नाप्ने कोसिस गर्यो त्यति त्यति गहिरो के, कति गहिरो भन्ने चाहिँ यथार्थ थाहा छैन नि त यसको, त्यो लेभलको गहिरो छ कि।
से फोक्सुन्डो लेक
जस्तै मेरो मनको भाव र यो एउटै जस्तो लाग्ने कि।
भिडियो पो भएछ।
मलाई चाहिँ के फिल भएको भने चाहिँ यतिखेर चाहिँ मजाले म बसेर यो पानीमा चाहिँ खुट्टा राखेर म कति धेरै लेख्थेँ जस्तो कि, लेखहरू दिमागमा यति आर्टिकलहरू आएको, मेरो दिमागमा यति धेरै लेखहरू आइरहेको। अनि मोस्ट इन्ट्रेस्टिङ कुरा के भने चाहिँ यसमा कुनै पनि एक्वाटिक एनिमलहरू हुन्छ नि, जस्तै के पनि नभइरहेको।
किन यहाँ बरफ यहाँ नजिक आइसक्यो। यो ओहो आइस।
ल हेर्नु न आइस,
अब यस्तो पानीले कसरी मुख धुने र कसरी सुन्दरी हुने हो अब।
यस्तो मजाले बरफहरू के। अनि म एकछिन यही खेलाएर यिनी यहीसँग यसरी आनन्द लिइराखेको थिएँ।
पुरा आइस यहाँ चाहिँ
यस्तो मजाले ढुङ्गाहरूमा पुरै आइस जमेको।
हातै काट्ला जसरी कि।
अनि म उम्काउन कोसिस गरिराखेको थिएँ क्या, अनि उम्क्यो है। अनि यस्तो मजाको के, यति मजाको।
हो,
अनि आइसहरू टक्क, यति चिसो पनि यति चिसो।
आइसकेपछि पानी नछुने भने त अचम्मै होला, कस्तो हुने रहेछ।
यो पानीमा कुनै पनि तपाईँ के पनि भेट्नुहुन्न, न माछा न बेगुता न केही न केही के, जस्ट पानी मात्र। मैले एकछिन मजाले ओम नमः शिवाय, म शिवको भक्त भएको कारणले मैले अर्घ पनि दिएँ एकछिन होइन। यहाँ आइसकेपछि त पानी छुनु पऱ्यो नि त।
एकछिन मजाले त्यो पानीसँग म खेलेँ पनि होइन। अनि त्यसपछि एकछिन आफ्नो एउटा सानो मन्त्रहरू फुकेर म मेडिटेसनलाई चाहिँ एकछिन राखेर अनि म हिँडेकोमा पर्छु। ल पानी हेर्नुहोस्, हरियो निलो खालको, यस्तो रहर लाग्दो कि पानीमा चाहिँ जम्म गएर स्विमिङ गरौँ गरौँ भन्ने फिल हुने, तर के गर्ने आफूलाई स्विमिङ आउँदैन।
याक याक।
अनि यही पानी हेरेर बस्यौँ। अनि त्यसपछि हामी ब्याक भयौँ। धेरै कारणवश चाहिँ आइहाल्नु पर्ने भइहाल्यो, किनभने जुन चिसो र हुरी बतास भन्दा पनि चिसो खालको जुन जुन तरिकाको आएको थियो। अनि त्यसपछि हामी ब्याक भयौँ। अनि जसमा चाहिँ मैले यो दृश्यलाई चाहिँ क्याप्चर गर्न मन लाग्यो, यस्तो मजाको। अनि आइसकेपछि हाम्रो लागि चाहिँ थुक्पाहरू बनाइदिनु भएको थियो, अनि जसमा मैले चाहिँ यो इन्जोय गरेँ र खाना पनि खाएकोमा पर्छु। अनि त्यसपछि हामी फिर्ता हुनुपर्छ भन्यौँ, त्यति हेऱ्यौँ। अनि त्यसपछि हामी ती बास चाहिँ ती बस्यौँ होटलमा र हामी चाहिँ फिर्ता भयौँ र छिटै आउनेछु भन्ने बाचाका साथ हामी यो रिगुमाबाट चाहिँ ब्याक भयौँ, किनभने हामीलाई चाहिँ साइजोल गएर बस्नुपर्ने थियो र साइजोलमा काम भएको कारणले हामी चाहिँ ब्याक भयौँ।
कि त जम्यो त गाइज पुरै।
ल आउनु होला, आइसकेपछि यो ठाउँहरूमा चाहिँ बस्नुपर्छ है।
पानी पिउँ भनेर आएको त यहाँ त यस्तो पो छ त। आमामामामा, यस्तो छ है।
पुरै आइस जमेको छ कि यतातिर पानीहरू।
किरै त हो नि है।
राम्रोसँग आँखा यसो राम्रोसँग नजिक लिएर।
यो चाहिँ कतिले चिन्नु भएको छ, यो एर्सा हो है, ओरिजिनल एर्सा।
हो त नि, यो पुरै कलरको है।
होइन कि
एर्साको पनि क्याटेगोरीहरू छ है।
केसर चाहिँ दुरैबाट लाग्छ है, त्यो अरू केही लगिदिनुहोस्।
अनि यो चाहिँ ओरिजिनल शिलाजित हो। हामीले चाहिँ जुन बजारमा पाउँछौँ हामी चिन्ने रहेनछौँ जस्तो पनि मलाई फिल भयो जब यतातिरको लोकल कुराहरू बुझ्ने क्रममा चाहिँ यो चाहिँ शिलाजित, यसलाई पकाएर धेरै चिज तरिकाले चाहिँ फिल्टर गरेर कति धेरै प्रोसेसहरू भन्नुभएको थियो शिलाजित बनाउने।
त्यही त, म कुर्छु, फागुन सम्म तपाईँसँग कन्ट्याक्टै गर्छु।
अनि त्यसपछि आएर हामी हिँड्दै हिँड्दै फेरि त्यही गन्तव्य हुँदै आफ्नो ठाउँमा हामी चाहिँ पुग्यौँ। यो चाहिँ आउने क्रममा मैले देखेको याकहरू होइन। अनि त्यसपछि यति मन पर्यो। अनि त्यसपछि आउने क्रम जारी नै छ। अनि यो चाहिँ मैले फोटोहरूलाई चाहिँ राखेँ है। यो चाहिँ मेमोरी, ब्युटिफुल मेमोरी। फोटोहरू धेरै छ, जस्तै दुनैका फोटोहरू, दुनैबाट जानुभन्दा अगाडिका फोटोहरू। अनि यसलाई चाहिँ as a memory, as a collection भनेर राखिएको हामी दुईको यात्रा हो यो से फोक्सुन्डोको जर्नीको बेला चाहिँ खिचिएका फोटोहरू। अनि तिनी कुराहरूलाई चाहिँ हामी राख्दै राख्दै हिँडेर गएकोमा पर्छौँ। जिन्दगी भनेको कुन सा ठुलो कुराहरू, एउटा एउटा मेमोरी हो के। अनि जति सक्दो घुम्ने हो, घुम्ने क्रममा चाहिँ अनि लिएका मेमोरीहरूलाई चाहिँ कलेक्सन गर्दै जाने हो। कति कुराहरू मैले भिडियोमा क्याप्चर गर्न सकेन, तर मैले फोटोमा चाहिँ क्याप्चर गरेकोमा पर्छु। कति उनको फोटो उनकोमा थियो। अनि यसरी चाहिँ हामी बस्दै हिँड्दै गरेकोमा पर्छौँ। रातिको क्षणहरू होइन, बास बसेको क्षणहरू, अनि त्यसरी रमाउँदै हिँडेका क्षणहरू, अनि यही नै हो के ब्युटिफुल मेमोरी भन्न बित्तिकै के त भनेपछि यिनै कुराहरूलाई चाहिँ हामी सम्झिने नै हो के। अनि खानाहरू, अनि हामी खाएको छौँ, हिँडेको छौँ होइन, धेरै कुराहरू, धेरै यति ब्युटिफुल मेमोरीहरू छ होइन। अनि कलेक्सन भनेकै के हो त भने चाहिँ सम्पत्ति भनेकै यही मेमोरीहरू हो के। अनि चाहिँ यो तालमा चाहिँ दिएको तालहरू नै हो। यो चाहिँ मलाई अलिकति यसो के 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 सोचेर चाहिँ गएकोमा पर्छु मैले पनि होइन, यो गर्छु, त्यो बनाउँछु, यस्तो खालको भिडियो बनाउँछु भनेर। तर जुन तरिकाको त्यहाँ पुग्ने बेलाको थकाइ हुन्छ नि, त्यो तरिकाले आउने रहेनछ। त्यही पनि कोसिस चाहिँ गरेको हामीले, हाम्रो टिमहरूले चाहिँ अलिकति ब्युटिफुल मेमोरीहरू क्याप्चर गर्ने कोसिस चाहिँ गरेकामा चाहिँ पर्छौँ। अनि हामी दुइटाको यात्राको क्रममा लिएका थकाइ लागेका थकित अनुहारहरू अझै पनि भन्छु, रिकमेन्डेसन चाहिँ गर्छु, हिँड्ने क्रममा चाहिँ मास्क चाहिँ लगेर जानु होला। कति ठाउँमा चाहिँ त्यो लेभल हाम्रो अक्सिजन हाम्रो उसले चाहिँ भ्याउँदैन। अनि त्यसपछि यो चाहिँ फोटोहरूमा पनि मैले क्याप्चर गरेकोमा पर्छु। अनि यिनी भनेका चाहिँ हाम्रो त्यही जुन हिमाली भेगमा पाइने दुर्लभ चिजहरूमा चाहिँ पर्छ। यिनी सिज the one होइन, जोसँग मेरो स्ट्रेस म्यानेजमेन्टको पार्टहरू कुरा गर्छ भने she is the best for that one also होइन। अनि त्यसपछि ल हेर्नुहोस्, यो भनेको चाहिँ मेरो लागि चाहिँ युनिक चिजहरू थियो, मेरो फर्स्ट पहिलोचोटि देखिएका अनुभव गरिएका कुराहरू होइन। अनि त्यसपछि आएर यिनी फरकै यतातिरको च्याङ्राहरू चाहिँ है। अनि हामी चाहिँ देखिसकेपछि यो बरफसँग मैले चाहिँ मजाले एकछिन एक्सर्साइज पनि गरेको कुराहरू चाहिँ राखिरहेको थिएँ। फन्नी थियो त्यो पार्टहरू। अनि यो चाहिँ हेर्नुहोस्, "Welcome to Phoksundo Lake" भनेर यो राख्छु भनेर बनाएको त। अनि त्यसपछि यो चाहिँ मैले फोक्सुन्डो लेकमा चाहिँ भिक्ट्री लिएँ भनिसकेपछि मेरो सिग्नेचर पोजमा चाहिँ पर्छ। आहा, यति आनन्दको यो जुन छ। अनि उसको अनुहार हेर्नुहोस्, मलाई चाहिँ मोस्ट फनिएस्ट पार्ट। अनि उसलाई चाहिँ फोटो खिच्नु पऱ्यो भने चाहिँ यस्तै खालको हुन्छ। अनि यो चाहिँ यो लिडिङ वुमेन लिडिङ खालको चाहिँ जुन तरिकाको छ, त्यो मन पर्यो। अनि मैले चाहिँ क्याप्चर गर्न खोजेको चाहिँ ब्लु सिपसँगको थियो। अनि मैले ब्लु सिपलाई पनि क्याप्चर गरेको यसरी। रुटिन अफ नेपाल पन्तलाई पनि पठाएको थिएँ, तर खै किन किन क्वालिटी मिलेन या उसलाई चाहिँ के चित्त बुझेन, त्यो पोस्ट चाहिँ गर्दैन ल। मलाई चाहिँ असाध्यै मन दुखेकोमा पर्छ। अनि त्यसपछिबाट यो हेर्नुहोस्, उहाँहरूले मलाई यहाँ जो पनि जानुहुन्छ सबैलाई स्वागत चाहिँ गर्नुहुन्छ उहाँहरूले। अनि जुन फुलको कुरा गरिरहेको थिएँ, यो यही फुल हो जसको चाहिँ असाध्यै मिठो थियो तातो पानीसँग। अनि यो चाहिँ क्युटेस्ट पप्पी, हिमालयन पप्पी। अनि हाम्रो चाहिँ उतातिर छँदैछ, आफ्नो भिडियो सुट छँदैछ, मेरो भिडियो सुट छँदैछ। यो चाहिँ हाम्रो ब्युटिफुल मेमोरीहरू। अनि क्याप्चर गर्दै क्याप्चर गर्दै हामी हिँडेकोमा चाहिँ पर्छौँ। अनि यो हाम्रा पोजहरू, मेरो सेल्फीमा आउने चाहिँ कोसिसहरू गर्दै। अनि यो चाहिँ हामी हाम्रो यात्रा सुरु गर्ने बेलाको चिनारीहरूलाई चाहिँ भन्न सकिन्छ। ल, यसरी चाहिँ हामी।